कोही मान्छेहरू सबभन्दा धेरै भात खाएर उहाँ कहाँ मुस्ताङ घुमेर पनि आइसके। हामी कहिले हो त नि गाइज, हाम्रो लागि खै कहिले हो यस्तो खालको कम्पिटिसन आउने चाहिँ। सबसे धेरै भात खान चाहिँ म सक्दिनँ होला कि, तर सबभन्दा कम र ढिलो खाने चाहिँ को होला भन्यो भने चाहिँ म नै हुन्छु होला। त्यो खालको कम्पिटिसन गऱ्यो भने चाहिँ हाम्रो लागि पनि यस्तो खालको कम्पिटिसन चाहिँ आउनु पर्यो है। कोही कसैले भिडियोहरू हेर्दै हुनुहुन्छ भने चाहिँ सबभन्दा थोरै खाने चाहिँ। आज चाहिँ रातारात म पुगेको थिएँ स्याङ्जा ठुलमामीको घरमा है त गाइज। घरमा बस्दा बस्दा झ्याउ लागिरहेको थियो अनि रातारात चल्दै गयो के। सो हेलो हेलो फ्यामिली, के छ के छ के छ? मेरो चाहिँ ठिकठाक छैन है आज चाहिँ, किन भन्दा चाहिँ रुगा लागिरहेको, स्याङ्जा गएको थिएँ नि त, पानी परिरहेको थियो बाटोमा, त्यही भएर चिसो लागिरहेको। मेरो जे जस्तो भए पनि हजुरहरूको चाहिँ ठिकठाक नै हुनुपर्छ है गाइज। अनि अहिले चाहिँ लगभग 6 बजिरहेको थियो। अनि त्यसपछि हामी चाहिँ यता पेट्रोल हाल्न आएको थियौँ कि। यस्तो बादल पनि हेर्नु न कस्तो लागिरहेको थियो, पानी पर्ला पर्ला जस्तो भइरहेको थियो होइन। 6 बज्दा पनि अझै उज्यालै छ त भन्दै हुनुहुन्छ होला। अहिले चाहिँ यस्तै थियो नि त, दिन लामो भइरहेको नि त, त्यही भएर अहिले उज्यालै छ। 6, 7, 7:30 बजीसम्म उज्यालो हुन्छ हो। अब त स्याङ्जातिर जाने भनेर हामी पेट्रोल हाल्न गएको थियौँ कि, तर पेट्रोल चाहिँ नरहेछ। त्यसपछि अनि त्यहीँबाट तिम्रो स्कुटरको झिकेर भए पनि देऊ भयो भनेर अनि त्यहाँबाट 3 लिटर जति हालेर अनि हामी चाहिँ यता घरतिर आयौँ, मेरो घरतिर। अनि त्यहाँबाट घरबाट कपडा सपडा लगाएर त्यसपछि चट्ट रेडी भएर अनि यो सामान लिएर दाइले चाहिँ यो सामान पनि पुर्याउनु थियो क्या, त्यही भएर पनि जान लाग्यो। अनि तल स्कुटर भएको ठाउँमा आएर चाहिँ चट्ट हिँड्न लागेको थियौँ कि हामी चाहिँ। अनि ठ्याक्कै हामी चाहिँ पोखराबाट होइन कि अहिले चाहिँ यता माथि टक्सारतिरबाट जाने भनेको यता अङ्कलहरूले फेरि बाटो राम्रो छैन भन्नुभयो। अब के गर्ने के गर्ने, जान त मन लागिरहेको थियो त्यताबाट, पोखरातिरबाट जहिले गएको थियौँ कि यताको बाटो चाहिँ अफरोड पनि छ होला अनि जानु पर्ला भनेको अफरोड त अफरोड, लास्टै अफरोड छ भने त्यही भएर भयो नजाऊँ भयो भन्यौँ कि। त्यताबाट गएर फेरि स्कुटरहरू केही भयो भने बाटोमा यो रातिमा अनि कहाँ बनाउने के गर्ने, त्यहीँ छोडेर आउनुपर्छ, बिजोग रमाइलो पो हुन्छ त फेरि जङ्गलतिर त भनेर अनि छोडिदियौँ हामी। अनि यतै पोखरातिरकै आउन लाग्यौँ कि। हामी घरबाट हिँड्दा चाहिँ ट्याक्कै 7 बजेको थियो। त्यसपछि आधा घन्टा जति चाहिँ सरर कुद्यौँ। अनि कुद्दा कुद्दा त बाटोमा लगभग हामी चाहिँ पृथ्वी चोक पुग्नै लागेको थियौँ, पानी परिदिरा। हेत्तेरिका, मनमा चाहिँ के लागिरहेको थियो भन्दाखेरि चाहिँ आज खै जान पाइन्न कि या पोखराबाटै फर्किनुपर्छ कि पोखरा नै बस्नुपर्छ जस्तो लागिरहेको थियो। यो पानी सिमसिम सिमसिम परेको देख्दा चाहिँ यत्तिकै ननस्टप परिदिइराख्यो भने त अनि नित्रोकै भइन्छ त, उहाँ पुन्जेलसम्म परिराख्यो भने त थोरै थोरै पानीले पनि सबै भिजिन्छ त होइन त। पानी चाहिँ अब खै आशिष भन्दा होला जस्तो छैन, यो चाहिँ सिमसिम सिमसिम अझै परिरहेको छ 1-1.5 घन्टा जति भने मैले। अनि त्यहाँबाट हामी चाहिँ यहाँ खाजा खान लाग्यो कि घरमा बल्ल खाना पकाउँदै हुनुहुन्थ्यो। अनि हामी चाहिँ त्यति नै बेला हिँडेको थियौँ 7 बजे। अनि खाना पनि खाएको थिएन, त्यही भएर खाजा चाहिँ खाएर जाऊँ भनेर अनि चाउमिन र थिचेको आलु अर्डर गऱ्यौँ। अनि त्यसपछि खाजा साजा मजासँग खाइवरी त्यसपछि पानी पिएर मजासँग चट्ट पारामा बाहिर आएर स्कुटर स्टार्ट गरेर अनि फेरि लाग्यौँ हामी हाम्रो यात्रामा। पानी चाहिँ हल्का बिदो भइसकेको थियो। अघि उता चाहिँ मजासँगै पानी परे जस्तो लाग्दै थियो, तर यता त सुक्खा छ बाटो छ, खै त यता त पर्दै नपरे रहेछ क्या पोखरा यता माथिपट्टि त। लगभग 10 मिनट जति।